Hello everyone, welcome to my Edudenship channel. आज हामी एमसीसी को बारेमा कुरा गर्नेछौँ। एमसीसी के हो, एमसीसी को उद्देश्य के हो, एमसीसी को विरोध हुनु या विवाद हुनुको कारण के हो र यसका फाइदाहरू के के छन्, घाटाहरू के के छन्, सम्पूर्ण जानकारी म तपाईलाई दिनेछु। त्यसैले भिडियोको अन्त्यसम्म बनिरहनुहोला। सुरुमा हामी बुझ्नेछौँ what is MCC, MCC के हो त। एमसीसी को full form Millennium Challenge Corporation हो, जुन अमेरिकाको चाहिँ एउटा युएसको इन्डिपेन्डेन्ट एउटा स्वतन्त्र फरेन एसिस्टेन्स एजेन्सी हो, जुन बाहिरी देशहरूलाई चाहिँ फन्ड ग्रान्ट दिने, अनुदानमा दिने एउटा एजेन्सी हो, जसले चाहिँ विश्वभरिका जुन पोभर्टी छन्, गरिबीहरू छन्, तिनीहरूलाई चाहिँ हटाउने उद्देश्यले यो जुन धनी गरिब बिचको खाडल छन् देशहरूको, तिनीहरूलाई चाहिँ कम गर्ने उद्देश्यले चाहिँ एमसीसीले फन्ड उपलब्ध गराउने गर्दछ। यो सन् 2004 जनवरीमा चाहिँ यसको सुरुवात गरेको थियो अमेरिकाको कङ्ग्रेस सेनेटबाट। एमसीसीले सिर्फ त्यस्ता देशहरूसँग पार्टनरसिप गर्छ जुन विकास गरिरहेका छन्, जसले विकास चाहन्छन्, जसको गभर्नमेन्ट राम्रो छ, जसले इकोनोमिक फ्रिडम दिन्छन्, ती देशहरूलाई मात्र एमसीसीले पार्टनरसिप रूपमा लिन्छ र एमसीसीले फन्ड प्रोभाइड गराउँछ। एमसीसी को बोर्ड अफ डाइरेक्टरले चाहिँ नेपाललाई पहिलोचोटि डिसेम्बर 14 मा सिलेक्ट गरेको थिए। मतलब नेपाललाई पनि एमसीसीबाट फन्ड दिनुपर्छ, नेपाल पनि एउटा गरिब मुलुकमा पर्दछ र नेपालमा पनि अब डेभलपमेन्टका कार्यहरू गर्नुपर्छ भनेर चाहिँ एमसीसीले सिलेक्ट गरेको थियो। र फाइनल्ली अगस्तको 17 मा चाहिँ अप्रुभ गरेको थियो। जुन एमसीसीबाट फन्ड आउँछ त्यो फन्डलाई चाहिँ नेपालमा चाहिँ अप्रुभ चाहिँ 2017 को अगस्तमा गरेको थियो। र यो साउथ एसियामा पहिलो देश थियो जसले चाहिँ एमसीसीबाट फन्ड पाउन सक्षम भएको थियो। र यो चाहिँ साउथ एसियामा पहिलो छ जो एमसीसी कम्प्याक्टमा एक्सेप्ट गरिएको थियो। 2017मा कङ्ग्रेसको गभर्नमेन्ट थियो, त्यतिखेरको अर्थमन्त्री हुनुहुन्थ्यो ज्ञानेन्द्र बहादुर कार्की, फाइनेन्स मिनिस्टर। उहाँ अगस्तमा नेपाललाई अप्रुभ गरिए पछाडि सेप्टेम्बर 2017मा एग्रिमेन्ट साइन गर्न वासिङटन जानुभएको थियो। त्यतिखेर चाहिँ एमसीसीमा उहाँले साइन गर्नुभएको थियो वासिङटनमा। यो सम्पूर्ण यसको जुन भिडियो छ नि त्यतिखेरको साइन गर्दै गरेको अवस्थाको मैले डिस्क्रिप्सनमा दिएको छु युट्युबको लिङ्क, त्यो लिङ्कमा गएर चाहिँ सम्पूर्ण भिडियो हेर्न सक्नुहुन्छ त्यतिखेरको। र यो एमसीसी योजना अन्तर्गत नेपाललाई 500 मिलियन एमसीसीले दिँदै थियो। एमसीसी यो जुन कम्प्याक्टमा नेपाललाई चुज गरेको थियो, नेपालले एग्रिमेन्ट साइन गरे पछाडि नेपाललाई 500 चाहिँ ग्रान्ट दिने सहमति भएको थियो, जसमा चाहिँ नेपालले पनि अझ त्यो प्रोजेक्टलाई चाहिँ एमसीसीबाट हुने प्रोजेक्टलाई चाहिँ अझ बृहत रूपले लैजानको लागि चाहिँ 130 मिलियन डलर करिब 14 अरब जति हुन आउँछ, यति रकम दिएको थियो। र अमेरिकाले नेपाललाई 500 मिलियन डलर करिब 60 अर्ब जति हुन आउँछ, यो रकम नेपाललाई विकास गर्नको लागि दिने सहमति भएको थियो, जुन रकम चाहिँ सिर्फ एनर्जी र रोडवेजमा खर्चाउनु पर्ने थियो। यसमा हेर्ने भने जुन नेपालले 130 मिलियन डलर दिएको थियो एमसीसी प्रोजेक्टमै इन्भेस्ट गरेको थियो, यो अहिलेसम्मको कुनै पनि पार्टनरसिप कन्ट्रीले दिएको सबैभन्दा धेरै रकम थियो एमसीसीलाई। यो सबै रकम नेपालभित्रै इन्भेस्ट हुने थियो इनर्जी र रोडवेजमा। यहाँ भनिएको छ this is the largest grant Nepal has ever received. यो जुन अनुदान थियो नेपालले पाएको विदेशबाट पाउने अनुदानमध्ये सबभन्दा ठुलो अनुदान पनि थियो पहिलोचोटि। नेपालले भन्दा अगाडि कहिले पनि यत्रो ठुलो रकम अनुदानको रूपमा पाएको थिएन। अब यो जुन रकम थियो, यो जुन प्रोजेक्ट एमसीसीको थियो, त्यसमा चाहिँ ती प्रोजेक्ट के के इन्भल्भ थिए, के के काम गर्थ्यो त्यो एमसीसीको प्रोजेक्टले हेर्न सक्नुहुन्छ। 400 किलोमिटरको 400 केबीको ट्रान्समिसन लाइन बिछ्याउने एउटा प्रोग्राम थियो र अर्को चाहिँ थियो 300 किलोमिटर रोड मेन्टेनेन्स गर्ने। मुख्य यो दुईटा कार्य थियो एमसीसीबाट हुने नेपालमा। यो एमसीसीको टोटल प्रोजेक्ट 5 इयरको थियो, 5 वर्ष थियो। 5 वर्षमा एमसीसीको प्रोजेक्ट सकिसक्नु पर्ने हुने थियो। अब यसमा जुन विरोध भएको थियो, कसले गरेको थियो त, कहाँबाट विरोध भएको थियो, यसको बारेमा हामी हेर्नेछौँ। नेपाली कङ्ग्रेसको सरकारले यसलाई साइन गरेको कारणले जुन यो नेपाली कङ्ग्रेस पालामा यो साइन गरेको थियो, नेपाली कङ्ग्रेसले अहिले पनि सेम पोजिसन राखिरहेको छ। मतलब यसलाई पास गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले भनिरहेको छ। यसमा नेपाली कङ्ग्रेसले कुनै पनि विरोध जनाएको अवस्था छैन। र रुलिङ पार्टीकै केही नेताहरूले चाहिँ एमसीसी हाम्रो लागि खतरा छ, हाम्रो देशको स्वाधीनतामा प्रहार गर्न सक्छ भनेर चाहिँ एमसीसीलाई ल्याउनु हुँदैन भनेर विरोध गरिरहेका थिए र त्यसका कारणहरू पनि दिएको थिए। जुन एमसीसीसँग गरिएको एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्ट मैले तपाईँलाई तल डिस्क्रिप्सन बक्समा PDF file दिएको छु, त्यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। एग्रिमेन्टमा के के भनिएको छ, कुन तरिकाले काम हुन्छ भनेर चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ त्यो एग्रिमेन्टमा लेखिएको छ। र जुन विरोधी थिए, मतलब जुन एमसीसी राम्रो होइन भनेर भन्ने पक्ष थियो, ती पक्षले चाहिँ एमसीसीको एग्रिमेन्टमा अप्रत्यक्ष रूपमा त्यस्ता त्यस्ता शब्दहरू राखिएका छन्, अप्रत्यक्ष रूपमा त्यस्ता त्यस्ता शर्तहरू राखिएका छन् जसले चाहिँ नेपालको स्वाधीनतामा प्रहार गर्छ र नेपालको संविधानले दिँदैन भनेर पनि भनिरहेका थिए। यसमा जुन हाम्रो सरकार छ ओली पक्षका पार्टीहरूले चाहिँ यसलाई स्वीकारिरहेका थिए भने अर्को पक्षले चाहिँ ल्याउनु नै पर्ने भए पनि यसमा केही बुँदाहरू छन् जुन हाम्रो देशको लागि मान्य छैन, तिनीहरूलाई संशोधन गरेर ल्याउनुपर्छ भन्ने भनिरहेको थिए। यहाँ मुख्य भनेको चाहिँ नेपालको ल इन केस अफ कन्फ्लिक्ट, नेपालको त्यो जुन प्रोजेक्ट चलिरहेको समय हुन्छ त्यो समयमा चाहिँ यदि नेपालमा कुनै पनि किसिमको कन्फ्लिक्ट या त युद्ध या त झगडा सुरु हुन्छ त्यस्तो अवस्थामा चाहिँ यो एग्रिमेन्टले के भनेको छ भने एमसिसीले चाहिँ जुन लोकल अथोरिटी हुन्छ त्यति त्योभन्दा माथि उठेर काम गर्न सक्ने भनेको छ। र नेपालको संविधान कुनै पनि संविधानले चाहिँ विदेशी संस्थालाई चाहिँ लोकल अथोरिटीभन्दा चाहिँ माथि उठ्न दिँदैन, त्योभन्दा माथि उठेर कार्य गर्न दिँदैन। त्यस कारणले गर्दाखेरि नि यहाँ एउटा क्लियर शब्द क्लियर बुझिँदैन, जब कि नेपालको विकासको लागि हो भने यहाँ यो एग्रिमेन्टमा हेर्न सक्नुहुन्छ कतिपय कुराहरू त्यस्ता छन् जुन सजिलै बुझ्न सकिँदैन पनि, त्यसको सजिलै उल्था गर्न र त्यसको निष्कर्ष के हो निकाल्न सकिँदैन। क्वेसनेबल एरिया चाहिँ के के छन् त, मुख्य क्वेसनेबल एरिया जसमा चाहिँ के के कुरा चाहिँ विवाद छन् त भन्दा हेर्दाखेरि no access to government without permission of the project area, जुन ठाउँमा प्रोजेक्ट सञ्चालन भइरहनेछ त्यो ठाउँमा चाहिँ बिना पर्मिसन सरकार गभर्मेन्ट पनि जान पाउने छैन, एमसिसीलाई पर्मिसन माग्नुपर्ने छ। त्यस्तो अवस्थामा त्यो ठाउँमा कुन तरिकाले प्रोजेक्ट सञ्चालन भइरहेको छ, कसरी प्रोजेक्ट सञ्चालन भइरहेको छ त्यसको बारेमा जानकारी हुने छैन सरकारलाई र सरकारलाई थाहा हुने छैन त्यहाँ के भइरहेको छ भनेर। र अर्को accounting will be handled by the authority of MCC। जति पनि अकाउन्टिङ छ त्यसमा हुने गतिविधिहरू, आर्थिक गतिविधिहरू छन् जुन इन्कम एक्सपेन्स, प्रोजेक्टमा कति लगानी हुँदैछ, कति खर्च हुँदैछ, कुन कुन क्षेत्रमा कति खर्च हुँदैछ, त्यसको सम्पूर्ण गतिविधि एमसिसीले नै राख्नेछ, नेपालले पाउने छैन। त्यो नेपालमा पनि ठुल्ठुला यस्ता महालेखाहरू छन् जसले चाहिँ यसको लेखा राख्ने गर्दछन्, तिनीहरूले पनि राख्न पाउने छन्। तिनीहरूले पर्मिसनमा एमसिसीलाई लिखित नोट लेखेर चाहेमा हेर्न मात्र सक्नेछन्। त्यस कारणले यहाँ गभर्मेन्टलाई थाहा हुने छैन कि के कस्तो भइरहेको छ भनेर। अर्को ट्याक्स, यो प्रोजेक्टमा जति पनि खर्च हुनेछ त्यो खर्चको रकममा प्रोजेक्टमा हुने कार्यमा कुनै पनि किसिमको ट्याक्सहरू लाग्ने छैन भनिएको छ। केही बेला सरकारको नियम पनि हुन्छ जहाँनिर ट्याक्स दिनुपर्ने अवस्था हुन्छ, त्यो अवस्थामा पनि एमसिसीमा हुने जुन यो प्रोजेक्ट छ यसमा चाहिँ कुनै पनि ट्याक्स कम्प्लिटली फ्री हुनुपर्छ भनिएको छ। र यो एक किसिमले हेर्ने हो भने नेपालको विकासमा यो ग्रान्ट आएको जुन अनुदान आएको रकम हो, ट्याक्स लगाउने त कुरै भएन, तर पनि यहाँनिर अरू अरू कुराहरू जुन राखिएको छ तपाईँले मुनि डिस्क्रिप्सनमा राखेको पिडिएफमा हेर्न सक्नुहुन्छ, जसले चाहिँ अलिकति अपरिभाषित गर्दछ यो शब्दहरूलाई। MCC will decide about kind of employment and equipment in the field। जुन फिल्डमा युज हुने इक्विपमेन्ट र एम्प्लोइमेन्ट छ यो चाहिँ सबै एमसिसीले नै डिसाइड गर्छ। त्यस कारणले नेपालमा कस्तो किसिमको कर्मचारी आउँदैछन् र कस्तो किसिमको इक्विपमेन्ट आउँदैछन् त्यसको समेत जानकारी नेपाल सरकारलाई हुने छैन। या फिल्डमा आउने अमेरिकी गुप्तचर हुन् या इक्विपमेन्टहरू हात हतियार हुन्, के हो कसो हो, नेपाल सरकारलाई जानकारी कुनै पनि नदिने भएको कारणले चाहिँ के हुँदैछ भने नेपाल सरकार पुरै अनभिज्ञ रहनेछ। त्यस कारणले यसमा धेरै क्वेसनहरू उठ्ने ठाउँ छ। त्यस कारणले पनि यो एमसिसीको विरोध भइरहेको छ नेपालमा। त्यस कारण विपक्षी जुन विपक्षमा छन् एमसिसीका तीहरू यही चाहिरहेका छन् कि यो ल्याउने नै हुँदाखेरि चाहिँ यसलाई संशोधन गरेर नेपालको संविधानले मान्य गरी, नेपालको कानुनले मान्य गरी यसलाई पारित गर्नुपर्छ भनिरहेको थिए। तर पनि भर्खरको नीति तथा कार्यक्रमको जुन यो कार्यक्रम भइरहेको थियो यो आर्थिक वर्ष 77-78 त्यसमा चाहिँ फाइनल्ली यसलाई पास गरिएको छ र यो आउने आर्थिक वर्षदेखि नै यो एमसिसी अन्तर्गतको प्रोजेक्टहरू सञ्चालनमा आउने घोषणा भएका छन्। म आशा गर्छु तपाईँले एमसिसी सम्बन्धी सम्पूर्ण जानकारी पाउनुभयो होला। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। म यस्तै अन्य अन्य विषयमा भिडियो लिएर आउनेछु। आजको लागि यति नै। Bye bye and take care.